राजनीति पूर्ण रूपमा प्रविधिकरण भएको छ। डिजिटलाइजेसनको प्रक्रिया आत्मसात गर्न सकिएन भने हामीले सस्टेन गर्न सक्दैनौँ, प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सक्दैनौँ। यी कतिपय कुराहरू नबुझेका कारणले पनि, आत्मसात गर्न नसकेका कारणले पनि हामीले निर्वाचनमा उपलब्धि हासिल गर्न नसकेका हौँ। त्यसैले अब हामी नेपाली कङ्ग्रेसलाई पूर्ण रूपमा प्रविधि मैत्री पार्टीका रूपमा विकास गर्न खोजिरहेका छौँ। आफ्ना सदस्यहरूलाई प्रविधिको माध्यमबाट जोड्न खोजिरहेका छौँ। काङ्ग्रेसको सदस्यहरूसँग सम्बन्ध, सदस्यहरूको काङ्ग्रेस पार्टीसँगको सम्बन्धलाई सहज बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई आन्तरिक रूपमा डिजिटलाइज गर्न जरुरी छ। अहिलेको अद्यावधिक अभियान भनेकै नेपाली कङ्ग्रेसलाई डिजिटलाइज गर्ने अभियान हो। यसलाई अरूले फरक ढङ्गले बुझ्नु भएको पनि पाइयो। बुझाइ सही भए पनि व्याख्या फरक ढङ्गले गर्न खोज्नु भएको जस्तो पनि पाइयो। यो चाहिँ सदस्यहरूको इतिहासलाई सुरक्षित गर्ने, योगदानलाई सुरक्षित गर्ने, पार्टीले सदस्य चिन्ने र सदस्यले पार्टीलाई बढीभन्दा बढी योगदान गर्ने स्थिति निर्माण गर्न खोजिएको। त्यसैले अद्यावधिक भन्नाले हामीले हामीसँग हुनुभएका सदस्य पहिला त नेपाली कङ्ग्रेसको सदस्य भइसकेको हुनु पर्यो, क्रियाशील सदस्यता नवीकरण गरेको अथवा नयाँ लिएको सदस्यलाई हामीले अद्यावधिक गर्ने हो। हामीलाई सदस्यको जति सूचना आवश्यक छ त्यति सूचना हामीसँग छैन। सदस्यको टेलिफोन नम्बर हामीसँग छैन। सदस्यको यो सामाजिक सञ्जाल जहाँ सदस्यहरू सक्रिय हुनुहुन्छ त्यसको आइडी हामीसँग छैन। सदस्यको रुचि हामीलाई थाहा छैन। सदस्यले योगदान गर्न चाहनु भएको पक्ष हामीलाई थाहा छैन।